2082 पौष 23 गते। आज मैले उसँग नभेटेको पनि धेरै समय भइसक्यो। त्यसैले आजको मेरो समय केवल उसको लागि हुनेछ। थाहा छैन उसँग धेरै पछि भेट्दा कस्तो महसुस हुनेछ। पहिलाको जस्तै मन ढुकढुक हुनेछ या ढुकढुकी नै रोकिनेछ। यो हो मेरो कहानी। यो दुनियाँमा करोडौँ मान्छेहरू छन्। लाखौँ मान्छेहरूलाई मैले देखेको छु। हजारौँसँग त म बोलेको पनि छु होला। सयौँलाई त म चिन्छु पनि। तर मायाको कुरा गर्दा बस एक उसकै अनुहार मेरो मन मस्तिष्कमा आउँछ। जादु भनौँ या भ्रम, सँगै हुँदा लाग्थ्यो कि संसारको हरेक यावत वस्तुहरूले हाम्रै मायाको गवाही दिइरहेको छ। तर एक दिन मेरो परिवारले मेरो लागि कोही अन्जान मान्छेको हात लिएर आउनुभयो, जुन मेरो लागि स्वीकार्य थिएन। अनि मैले परिवारको आज्ञालाई इन्कार गरेर घरको आँगन छोडेँ, मेरो परिवारको साथलाई नै छोडिदिएँ। त्यो बेला मेरो लागि सायद यही नै सही थियो। मेरो नजरमा अरू कुनै दृश्य नै आइरहेको थिएन। के सही के गलत, बस उसको आकर्षणले मलाई उतिर तानिरहेको थियो। र हामीले नयाँ जीवनको सुरुवात गर्यौँ। सारा दुनियाँलाई छोडेर भगवानलाई साक्षी राखेर बस एकअर्काको साथलाई अँगाल्यौँ। त्यसपछि लाग्यो कि मेरो सपना पुरा भयो। अब उसँग म सहजै आफ्नो जीवन जिउन सक्छु, किनकि उसको साथ यति मिठो थियो कि त्यो मिठासमा म हराउँदै गएँ। समय बित्दै गयो। समयसँगै मलाई पनि संसारको सुन्दर बनावटहरूले लोभ्याउँदै गयो। उसको अगाडि मैले त्यो कुरा नदेखाए पनि उसले महसुस गर्यो कि उसले मेरो इच्छा पुरा गर्न सकिरहेको छैन। उसको आँखामा पनि मेरो इच्छाहरूलाई दबाएर उसलाई अपनाएको जस्तो महसुस भयो होला। अनि अनि उसले भलै टाढा भए पनि उसको इच्छा पुरा गर्छु भन्ने सोचले होला सायद बाहिर जाने निर्णय गर्नुभयो र मैले पनि उसलाई पठाउन बाध्य भएँ। रातो टीका अनि मालाले उसलाई बिदाईको तयारी त गरे, तर मेरो आँसुहरूले उसलाई रोकिरहेको थियो। उसले पनि मनलाई बाँधेर नचाहँदा नचाहँदै टाढा भए पनि मन अनि मायाले सँगै रहने बाचा गरेर जानुभयो। प्रविधि र यो आधुनिक दुनियाँमा उसँग कुराकानी अनि बोलचालको माध्यम त धेरै थियो, खुसी रहने बहाना त भेटिन्थ्यो। तर कहिलेकाहीँ मन सम्हाल्न गाह्रो हुँदो रहेछ, आँसु रोक्न गाह्रो हुँदो रहेछ। र एक दिन हामी नबोलेको केही समय भएको थियो। म उसलाई म्यासेज छोड्दै थिएँ। घरको घन्टी पनि बार बार बजिरहेको थियो। म बाहिर गएँ। कसैले मेरो हातमा एउटा बट्टा दियो र मेरो घरको आँगनमा कुरा गर्दा गर्दै पनि ऊ भएको ठाउँमा आइसकेछु। मैले उसलाई अन्तिम बिदाई यही ठाउँमा गरेको थिएँ। त्यो दिन मेरो घरको आँगनमा उसलाई ल्याइएको थियो। एउटा सेतो कपडाको तल ऊ सुतिरहेको थियो। मैले उसलाई उठाउने कोसिस गरेँ, रोएँ, कराएँ, तर उसलाई उठाउन सकिनँ। म यो दुनियाँमा एक्लो भएँ, त्यसैले आजसम्म कोसिस गरेँ यो दुनियाँमा एक्लै जिउने, तर सकिनँ। जो कोहीले मेरो यो पत्र पढिरहनु भएको छ, कृपया मलाई पनि उसँगको जमिनमा राखिदिनुहोला।